आमा समूह पोखराबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अबको कार्यक्रममा हामीले आजको यस १४औं संस्करणको पोखरा महोत्सवको समुद्घाटनको औपचारिक कार्यक्रम अबको केही बेरमा सञ्चालन गराउने जानकारी गराउँदै म सम्पूर्ण पत्राचार गरिएका सम्पूर्ण महानुभावज्यूहरूलाई यदि तपाईँहरू महोत्सव स्थल अथवा यस मञ्च प्रदर्शनी गरिदिनु होला। गलकोट समाज पोखरा, पोखरा 14 रातो डाँडा चाँदनी टोलबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई आजको यस समुद्घाटन कार्यक्रमका प्रमुखहरू, आजको यस 14औं संस्करणको पोखरा महोत्सवको समुद्घाटन कार्यक्रमका प्रमुख अतिथिज्यू हाम्रो माझमा उपस्थित भइसक्नु भएको छ। हामी अब केही बेरमा औपचारिक कार्यक्रमलाई अगाडि बढाउनेछौँ। 14औं संस्करणको पोखरा महोत्सवलाई मुख्य प्रायोजन गर्नुहुने बेटर एप्लायन्सेस, सहप्रायोजक सिटिजर फर्निचर, त्यसै गरी प्रायोजकहरू Bandipur cable car and tourism, deer walk Pokhara school पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। 14औं संस्करणको पोखरा महोत्सव चाहन्छौँ। त्यसै गरी grooming partner Burma Beauty and Salon and training center, hospitality partner Hotel Shanti Furniture, optical partner Glory First Optical and Trauma Center, mobile phone partner Wave Pokhara, payment partner Revolut, media partner English Television, Newar Television, Annapurna एजेन्सीका नवीन बजार र आदर्श समाज राष्ट्रिय ब्याङ्कलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। भने internet partner Biolink, official bank Indian Development Bank, official drinking water Saheli र फर्निचरलाई पनि धेरै धेरै धन्यवाद दिँदै यस 14औं संस्करणको पोखरा महोत्सवलाई उपस्थित हुनुभएका आजको आमन्त्रणमा पोखरा महानगरपालिका केन्द्र भर्खरका महानगरपालिका।
नेपालमा आएर त गाह्रो गाह्रै।
हजुर।
हामीले भेटाउनुहुन्छ।
त्यसलाई चाहिँ पाँचवटा।
यस्तै थियो नि दिदी।
होइन।
डोडा ल्याउनु त
त्यही बाँडेर खाइन्छ ल भोलि।
रामजाकोट।
यो निकाल भन्नु त।
फर्स्ट यो ठाउँमा फास्ट है गाडी।
यो साडी।
यस्तो बिस्तारै जाने।
हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी खाल्टे महिला समूहबाट उपस्थित हुनुभएका सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी राम मन्दिर माछापुच्छ्रे महिला समूहबाट सम्पूर्ण महानुभावज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी युनिटी महिला समूह ज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी सूर्योदय आमा
पाएको छु, उहाँहरूलाई म पनि हार्दिक छु। अब हामी यो क्षेत्रमा अलिकति शिक्षाको क्षेत्रमा हामीले केही कार्यहरू गरेर अगाडि बढिरहेको।
क्लबका निवर्तमान अध्यक्ष एवं १४औं पोखरा महोत्सवका कार्य सम्पादन समितिका उपसंयोजक राजु श्रेष्ठज्यूलाई श्री शुद्धेश्वर महादेव